राष्ट्रपतिले नियुक्त गरे 6 जना गैर आवासीय राजदूत। 10% बिरामीको निशुल्क उपचार गर्न निर्देशन। नेकपा एमालेका अध्यक्ष ओलीले भने नेपालको समग्र हितको रक्षापछि संसदको विरोध हट्छ। अर्थ मन्त्रालयले भने सेयर लगानीकर्ताले तिर्ने पुँजीगत लाभ करको दर परिवर्तन भएको छैन। वडा अध्यक्ष, गाउँपालिका प्रमुख र मेयरको मूल्याङ्कन गर्न विधि बनाउँदै काङ्ग्रेस। दोस्रो चरणको पाइपलाइन परियोजना 5 वर्षमा सकिने, भारतले 17 अर्ब बढी लगानी गर्ने। पोखरा मुगलिन सडकको पूर्वी खण्डमा कालोपत्रे गर्न सुरु। प्रधानमन्त्री प्रचण्डलाई लिङदेनको प्रश्न, नागरिकता विधेयक कसको स्वार्थ र खुसीका लागि पारित गर्नुभयो? अझै भेटिएनन् सुनकोसीमा बेपत्ता सिटिभिटीका 3 कर्मचारी। संसदमा विपक्षी दलहरूको नाराबाजी। राष्ट्रिय क्रिकेट टिमका खेलाडीहरूको जीवन बिमा। सन्तोष परियार भन्छन् सरकारले नागरिकता विधेयक रोकोस्। प्रतिपक्षको नाराबाजीले संसद बैठक स्थगित। टेलिकमलाई गुणस्तर सेवा वृद्धिमा केन्द्रित हुन मन्त्री शर्माको आग्रह। नक्कली भुटानी शरणार्थी प्रकरणमा थुन्चेक बहसका लागि छुट्याइयो समय। एकैपटक 14 लाखले घट्यो हुन्डाई आयोनिक 5 को मूल्य। वरिष्ठ प्रहरी हवलदार मृत फेला। लगानीकर्ताहरूसँगको सहमतिपछि अर्थले भने पुँजीगत लाभ कर नै अन्तिम। निर्णायक खेलमा विजय भएपछि नेपालले जित्यो मलेसिया विरुद्धको सिरिज। नक्कली भुटानी शरणार्थी प्रकरणमा आज थुन्चेक बहस हुँदै। सेयर लगानीकर्ताहरूले लगाए ब्रोकर अफिसमा ताला। 3 दिनको रेकर्ड ब्रेकपछि एकै दिन 1700 रुपियाँले घट्यो सुनको भाउ। आज कतिमा हुँदैछ खरिद बिक्री, यसको बारेमा विस्तृत जानकारी। अमेरिकी डलरको भाउ घट्दा घट्यो अस्ट्रेलियन डलर र पाउन्ड। अन्य मुद्रा कतिमा हुँदैछ किनबेच, यसको बारेमा विस्तृत जानकारी। प्रधानमन्त्रीलाई संसदीय कटघरामा उभ्याउन एमाले महासचिवको आग्रह। मेसी र रामोसले खेले पीएसजीका लागि अन्तिम खेल। भाडाका विद्युतीय सवारी साधनलाई तोकियो नवीकरण दर, कस्तो गाडीले कति तिर्न पर्ने, यसको बारेमा विस्तृत जानकारी। विदेशबाट फर्कँदा भन्सार नतिरी के के ल्याउन पाइन्छ सूचीसहित यसको विस्तृत जानकारी। सेती जलविद्युत आयोजना अन्तिम चरणमा 90% काम सकियो। मल उपलब्ध नभए सीमाका सुरक्षा अधिकारीहरूसँग कुरा गर्ने मुख्यमन्त्री चौधरीको भनाई। लुम्बिनी सरकारको आगामी नीति तथा कार्यक्रम रोजगार केन्द्रित हुने। चीन र अमेरिकाको द्वन्द्वले विश्वलाई नै असह्य क्षति पुर्याउने चीनको भनाई। सेयर बजारमा उच्च अङ्कको वृद्धि, नेप्से 1919 अङ्कमा। ओडिसाको दर्दनाक रेल दुर्घटना, यी 7 प्रश्नका वरिपरि कारण खोजिँदै। यी हुन् सरकारले सुरु गरेका 3 नयाँ कर, कस्ता प्रभाव पर्लान् यसको बारेमा विस्तृत जानकारी। नेपालमा व्यक्तिगत आयकर दक्षिण एसियामै धेरै। सुनकोसीमा कसरी खस्यो सिटिभिटीको गाडी, यस्तो छ चालकको बयान। 500देखि 3500सम्म बढ्यो सवारी साधनको नवीकरण शुल्क, कसलाई कति पर्छ यसको विस्तृत जानकारी। टाउकाको मूल्य 1.5 करोड तोकिएका भाकपा माओवादी नेताको निधन। बालकृष्ण खाँडको पक्षमा पूर्व महान्यायाधिवक्ता र बारका 3 पूर्व अध्यक्षले बहस गर्ने। पाकिस्तान र अफगानिस्तान विश्वकै खाद्य अभावका हटस्पट बन्ने जोखिममा। साउदीमा एक नेपालीलाई मृत्युदण्ड। प्रचण्डको भ्रमणबाट व्यापारका असन्तुलनहरूमा सुधारको सङ्केत। इजिप्टको सीमा नजिकै 3 इजरायली सेना मारिए। चिनिया विदेश मन्त्रीद्वारा ओडिसा रेल दुर्घटनाप्रति दुःख व्यक्त। म्यानमारमा हवाई आक्रमण बढाउँदै सेना, प्रतिरोधको उपाय खोज्दै विरोधी पक्ष। दर्शकवृन्द, स्वागत छ आजको बुलेटिनमा। संसारभरको समाचारहरूको एकमुष्ट छिटो सत्य र तथ्य जानकारीको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि हामी अत्यन्तै महत्त्वपूर्ण समाचारहरू हजुरहरूसम्म पुर्याउने गर्दछौँ। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ पक्कै पनि जानकारी गराउनुहोला। अब समाचार सुरु गरौँ, तिनै मुख्य मुख्य समाचारहरू विस्तारमा। कैलालीमा मोटरसाइकलको ठक्करबाट एकजनाको मृत्यु भएको छ। टिकापुर नगरपालिका 7मा C4 प 5882 नम्बरको मोटरसाइकलको ठक्करबाट एकजना पैदल यात्रीको मृत्यु भएको हो। मृत्यु हुनेमा भाजनी नगरपालिका 8 सोनाफाटाका 60 वर्षीय समैया चौधरीको रहेको प्रहरीले जनाएको छ। शुक्रबार राति ठक्करबाट गम्भीर घाइते भएका उनको उपचारको क्रममा शनिबार राति मृत्यु भएको प्रहरीले जनाएको छ। घटनापछि मोटरसाइकल चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रतिनिधि सभाको बैठक सोमबार बिहान 11 बजे बस्ने भएको छ। आज आइतबारको बैठक नेकपा एमाले लगायत प्रतिपक्षी दलहरूको विरोधका कारण अवरुद्ध हुन पुगेको थियो। नागरिकता प्रमाणीकरण, रेशम चौधरीलाई आममाफी र लिपुलेक लिम्पियाधुरा सहितको भूभाग बङ्गलादेशको फुलबारी बन्दरगाहसम्म पुग्ने बाटोसँग साटफाट गर्न सकिने भनेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्तिलाई लिएर विपक्षी दलहरूले सदन अवरुद्ध तुल्याएका हुन्। एमाले राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले नागरिकता प्रमाणीकरण नसच्याएसम्म सदन चल्न नदिने बताएपछि बैठक 1 घण्टाका लागि स्थगित गरिएको थियो। आज बिहान 11 बजे बोलाइएको बैठक प्रतिपक्षी दलहरूकै कारण 1 घण्टा ढिलो बसेको थियो। संसद सचिवालयले सोमबार बिहान 11 बजे बैठक बस्ने सूचना प्रकाशित गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा बजेटमाथि छलफल सुरु गर्ने कार्यसूची रहेको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 753वटै स्थानीय तह र देशका सबै अस्पतालहरूलाई कुल शय्याको 10% छुट्याई विपन्न, असहाय, बेवारिसे बिरामीको निशुल्क उपचार गराउन निर्देशन दिएको छ। मन्त्रालयका उपसचिव एकदेव खनालले 553वटै स्थानीय तह र सबै सरकारी, सामुदायिक तथा निजी अस्पतालहरूलाई आज छुट्टा छुट्टै पत्रचार गरी कुल शय्याको 10% विपन्न, असहाय, बेवारिसे बिरामीका लागि शय्या छुट्टै निशुल्क उपचारको व्यवस्था गराउन निर्देशन दिएका हुन्। यसअघि मन्त्रालयले दुई पटक ती अस्पतालहरूलाई निशुल्क उपचार गराउन निर्देशन दिइसकेको छ। स्थानीय तहलाई निशुल्क उपचारको व्यवस्थामा समन्वय गरिदिन हुन निर्देशन दिएको हो। पत्रमा ऐन तथा मापदण्डमा भएको विपन्न, असहाय, बेवारिसे बिरामीहरूको सिफारिस सम्बन्धित स्थानीय तहको वडा कार्यालयबाट गर्ने गराउने र सो सिफारिसका आधारमा गरिब पहिचान परिचय पत्र समेतलाई आधार मानी कुल शय्याको 10% बिरामीको निशुल्क उपचार अनिवार्य गराउन अनुरोध गरिएको हो। जनस्वास्थ्य सेवा ऐन 2075 को दफा 64मा भएको स्वास्थ्य बमोजिम मन्त्रालयबाट स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी मापदण्ड 2077 को दफा 70 घमा अस्पतालमा उपचारका लागि आउने विपन्न, असहाय, बेवारिसे बिरामीका लागि 10% शय्या छुट्याउन निशुल्क उपचार अनिवार्य रूपमा गराउनु पर्ने भन्ने उल्लेख गरिएको छ। मन्त्रालयले कुल शय्याको 10% विपन्न, असहाय, बेवारिसे बिरामीको निशुल्क उपचार गराए नगराएको नियमित अनुगमन हुने जनाएको छ। शनिबार स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतले पनि अस्पताल अनुगमनका क्रममा 10% शय्या निशुल्क उपचार गर्ने निर्देशन दिएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले 6 जना गैर आवासीय राजदूत नियुक्त गरेका छन्। राष्ट्रपति कार्यालयका अनुसार Brunei, Chile, Croatia, Kazakhstan, Lithuania र अल्जेरियामा गैर आवासीय राजदूत नियुक्त गरेका हुन्। मलेसियाका लागि राजदूत दिल्ली राज पौडेललाई, ब्रुनाई, ब्राजिलका लागि राजदूत निर्मल राज काफ्लेलाई, चिल्ली, अस्ट्रिया रहेका राजदूत भरत कुमार रेग्मीलाई, क्रोएसिया र रुसका लागि राजदूत मिलन राज तुलाधरलाई काजाखस्तानका लागि गैर आवासीय राजदूत नियुक्त गरिएको हो। त्यस्तै डेनमार्कका लागि राजदूत रामस्वार्थ रायलाई, लिथुनिया र इजिप्टका लागि राजदूत रहेका सुशील लम्साललाई अल्जेरियाका लागि गैर आवासीय राजदूत नियुक्त गरिएको हो। नेपाली काङ्ग्रेसले पार्टीबाट टिकट पाएर स्थानीय तहमा निर्वाचित भएका जनप्रतिनिधिको मूल्याङ्कन गर्ने तयारी गरेको छ। वडा सदस्य, वडा अध्यक्ष, गाउँपालिका प्रमुख र उपप्रमुख तथा नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाका प्रमुख र उपप्रमुखले के कस्तो काम गरिरहेका छन् मूल्याङ्कन गर्ने विधि बनाउने काम अन्तिम चरणमा पुगेको छ। काङ्ग्रेसबाट टिकट पाएर निर्वाचित स्थानीय तहका जनप्रतिनिधिको मूल्याङ्कन गर्न विधि बनाउने काम अन्तिम चरणमा पुगेको छ, महामन्त्री गगन थापाले भने। वडा अध्यक्ष र मेयर लगायतलाई सहजीकरण गर्छौँ, प्रशिक्षित गर्छौँ, बलियो बनाउँछौँ, सँगसँगै उनीहरूको मूल्याङ्कन गर्ने पद्धति पनि अब सुरु हुन्छ। जनप्रतिनिधिले गर्दै आएका काम कारवाहीको बारेमा काङ्ग्रेसले जनतासँग र सम्बन्धित पालिकाका कार्यकर्ताहरूसँग सोधेर मूल्याङ्कन गर्ने तयारी गरेको छ। 2079 वैशाख 30मा भएको स्थानीय तह निर्वाचनमा काङ्ग्रेसबाट टिकट पाएका 329 जनाले पालिका प्रमुख जितेका थिए। साथै अब हुने चुनावमा टिकट वितरण पनि नेताहरूले भनेर नभई जनताकै छनौटबाट प्राथमिकतामा दिने गरी काम अघि बढाइएको थापाले बताए। काङ्ग्रेसबाट टिकट पाएर मेयर भएको व्यक्तिहरूलाई अर्को पटक मेयर उम्मेद्वार बनाउने कि नबनाउने अब दाइले भनेर हुनेवाला छैन, मतदाता र जनताले भन्नुपर्छ, थापाले भने। मतदातालाई सोध्ने फ्रेमवर्क बनाएका छौँ, मतदातालाई सोध्नेछौँ के यो मानिसलाई पुनः मेयर र पुनः वडाध्यक्षमा देख्न चाहनुहुन्छ भन्ने जवाफ आयो भने मात्र उक्त व्यक्तिले पुनः टिकट पाउने, नत्र नपाउने उनले बताए। उनले पार्टीभित्र कसैले भनेकै आधारमा अब टिकट नदिने पनि बताए। दाइको होस् कि दिदी भिनाजुको मानिस होस्, जनताले हुन्न भनेमा टिकट दिइँदैन। उनले भने यस्तो पद्धति विकास गर्न सकियो भने मात्र पार्टी जनतामुखी हुन्छ, नेतामुखी हुन छाड्छ। काङ्ग्रेसमा अहिले पार्टीभित्रै संरचना संसदीय बोर्डले टिकट दिने विधानको व्यवस्था रहेको छ, तर संसदीय बोर्डले भन्दा पनि नेताहरूले आफ्ना गुटका व्यक्तिहरूलाई छानी छानी टिकट दिने गरेको गुनासो आउने गरेको छन्। पेट्रोलियम पाइपलाइन विस्तार गर्न नेपाल र भारत सरकारबीच सम्झौता भएको छ। गत बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण क्रममा हैदराबाद हाउसमा उक्त सम्झौता भएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल र भारतका तर्फबाट पेट्रोल, प्राकृतिक ग्यास र सहरी क्षेत्रका हाउसिङ मामिला मन्त्री हरदीप सिंह पुरीले सम्झौता पत्र आदान प्रदान गरेका थिए। दुई देशबीच क्रस ओभर पाइपलाइन अमलेखगञ्ज चितवन, सिलिगुडी झापा र टर्मिनलहरूको निर्माण सम्बन्धी सम्झौता भएको हो। पूर्वाधार निर्माण प्रक्रियाबारे नेपाल आयल निगम र इन्डियन आयल कर्पोरेसन बीच 6 महिनाभित्र सम्झौता हुने नेपाल आयल निगमका नायब कार्यकारी निर्देशक वीरेन्द्र गोइतले जानकारी दिए। 6 महिनाभित्रै हामीले B2B सम्झौता गरिसक्नुपर्छ, त्योभन्दा ढिलो हुन हुँदैन उनले भने। उनका अनुसार सम्झौता भएको 54 महिनाभित्र अर्थात् 5 वर्षमा 4वटै पूर्वाधार निर्माण सम्पन्न हुनेछ। 4 पूर्वाधार मध्ये पहिलो हो चितवनको लोथरसम्म पाइपलाइन विस्तार गर्ने। हाल मोतिहारी अमलेशगञ्जसम्म पेट्रोलियम पाइपलाइन विस्तार भएको छ। त्यहाँबाट चितवनको लोथरसम्म पाइपलाइन विस्तार गरिनेछ। अमलेशगञ्जदेखि लोथरसम्मको दूरी 62 किलोमिटर रहेको छ। दोस्रो पूर्वाधार अन्तर्गत चितवनमा 1 लाख किलोमिटर क्षमताको टर्मिनल बनाइनेछ। त्यस्तै तेस्रो पूर्वाधार हो सिलिगुडी झापा पेट्रोलियम पाइपलाइन विस्तार गर्ने। सिलिगुडीबाट झापाको चारालीसम्म पेट्रोलियम पाइपलाइन विस्तार गरिनेछ। सिलिगुडीदेखि चारालीसम्मको दूरी 50 किलोमिटर रहेको छ। त्यसमध्ये भारततर्फ 35 किलोमिटर छ भने नेपालतर्फ 15 किलोमिटर रहेको छ। चौथो परियोजना हो झापामा 42 किलोमिटर क्षमताको ट्याङ्की निर्माण गर्ने। यी 4 पूर्वाधारमध्ये 3वटा पूर्वाधार भारत सरकारले अनुदानमा बनाइदिन लागेको हो, जसको कुल लागत 17 अर्ब 1 करोड रुपियाँ अनुमान गरिएको छ। त्यस्तै आइओसीको सिलगढी डिपोदेखि झापाको चारालीसम्म बिछ्याउने पाइपलाइनको लागत 4 अर्ब 60 करोड रुपियाँ अनुमान गरिएको छ। झापामा 42,000 किलोमिटर क्षमताको इन्धन भण्डारण गृह समेत भारतीय अनुदानमा निर्माण गर्ने सम्झौता भएको छ। यसको लागत 8 अर्ब 3 करोड रुपियाँ अनुमान गरिएको छ। सम्झौता अनुसार चितवनको 1 लाख किलोमिटर क्षमताको टर्मिनल भने नेपाली पक्षले बनाउनु पर्नेछ। त्यसको लागत अनुमान 9 अर्ब 98 करोड रहेको छ। अहिलेको लागत अनुमान सन् 2020 को वर्ल्ड पार्क स्टेटमेन्ट अनुसार भएको यसमा 30% घटबढ हुने निगमका नायब कार्यकारी निर्देशक गोइतले बताउँछन्। यो अन्तिम लागत होइन उनले भने, लागत मूल्य अहिलेको परिस्थिति अनुसार घटबढ हुन सक्छ। भण्डारण पूर्वाधार थप भएपछि 15 दिनका लागि भण्डारण पुग्ने गोइतले बताए। अहिले 7 दिनलाई मात्र पुग्छ, यो बनेपछि 15 दिनलाई भण्डारण क्षमता हुनेछ उनले भने। पहिलो चरणमा 2076 साल भदौदेखि डिजेल ल्याउन सुरु गरिएको हो। हाल त्यसबाट पेट्रोल ल्याउन पनि नेपाल आयल निगमले पूर्वाधार तयार गरिरहेको छ। दोस्रो चरणको पेट्रोलियम पाइपलाइनलाई विस्तार भएपछि नेपाललाई आर्थिक लाभ हुनेछ। साथै नेपाल भारतको सीमा क्षेत्रमा देखिने जामको समस्या हट्नुका साथै पेट्रोलियम पदार्थमा हुने अनियमितता समेत हटेर जानेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्रीको भारत भ्रमण अगाडि नै नागरिकता विधेयक प्रमाणीकरण गर्नुको कारण सोधेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै अध्यक्ष लिङ्गदेनले नागरिकता विधेयक प्रमाणीकरणको प्रक्रिया र समयका सम्बन्धमा प्रधानमन्त्रीले जवाफ दिनुपर्ने बताएका हुन्। यतिका दिन नागरिकता विधेयक प्रमाणीकरण सरकारको चासोको विषय किन भएन? लिङ्गदेनले अगाडि भने, भारत भ्रमण गर्नुभन्दा 2 दिन अगाडिसम्म मात्रै किन यसलाई प्रमाणीकरण गर्नु पर्यो? कसको स्वार्थका लागि र कसको खुसीका लागि यो काम गरियो? यसको जवाफ चाहियो। बाबुआमा नागरिक भएर पनि नागरिकता नपाएका उमेर पुगेका हजारौं मानिसहरूले नागरिकता पाउनुपर्छ र उनीहरूका लागि चाँडोभन्दा चाँडो नागरिकता ऐनमा संशोधन हुनुपर्छ भन्नेमा आफूहरू एकमत रहेको, तर सरकारले गलत प्रक्रियाबाट पारित गरेको उनको भनाइरहेको थियो। जुन प्रक्रियाबाट जुन समयमा नागरिकता विधेयक प्रमाणीकरण गरियो त्यसको राष्ट्रिय प्रजातन्त्र पार्टी घोर भर्सना र विरोध गर्दछ उनले भने। लिङ्गदेनले विधेयकलाई चाँडोभन्दा चाँडो प्रक्रियामा लैजान पनि माग गरेका छन्। संसदबाट यसलाई अगाडि बढाउन ढिलाइ नगरियोस्, गल्ती गरिएको छ, त्यसलाई सच्याइयोस्, राष्ट्रपति मन्त्री परिषदको करिन्दा होइन उनले भने। आम माफीको विषयमा पनि प्रधानमन्त्रीले सदनलाई जवाफ दिनुपर्ने लिङ्गदेनको माग रहेको थियो। अदालतको 3वटै तहले दोषी प्रमाणित गरेको व्यक्तिलाई अदालतको फैसलाको पूर्णपाठ नआउँदै आम माफी दिने कुराले गलत नजिर बस्ने उनको भनाइरहेको थियो। हामी कुनै एउटा व्यक्ति कोही कसैको माफीसँग कोही जेल जानु र छुट्नुसँगको कुरा राखिरहेका छैनौँ, विधिको कुरा गरिरहेका छौँ। देशलाई कुन बाटोतर्फ हिँडाउन खोजिरहेका छौँ उनले प्रश्न गरे। लिङ्गदेनले भारतले नयाँ संसद भवनमा राखेको अखण्ड भारतको नक्साबारे पनि प्रधानमन्त्रीलाई प्रश्न गरे। त्यसबारेमा भारतीय प्रधानमन्त्रीसँगको भेटमा कुरा उठाए नउठाए बारे सदनलाई जानकारी गराउन पनि उनले माग गरे। उनले यो प्रश्नहरूको उत्तर नआएसम्म संसद नचल्ने चेतावनी दिएका थिए। भारतले राखेको अखण्ड भारतको नक्सा जहाँ नेपालको महत्त्वपूर्ण भूमि लुम्बिनी कपिलवस्तु समेत समावेश छ, त्यसको बारेमा उहाँले के उठाउनु भयो, के छलफल भयो उनले सोधे। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारले गलत स्वार्थले नागरिकता विधेयक प्रमाणीकरण गरेको भन्दै रोक्न माग गरेको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा विरोध जनाउँदै उसले बेतिथि विरुद्ध आएको रासोपाले अरू दलको गलत कर्मको भारी नबोक्ने बताएको हो। यो देशका नागरिकता विहीनहरूलाई नागरिकता दिन होइन, अरू कुनै स्वार्थले विधेयक प्रमाणीकरण भएको छ। हामी यसको घोर विरोध गर्दछौँ। नागरिकता पाउनुपर्छ, यो राज्यको दायित्व हो। हामीले केही अध्ययन गरेका छौँ।
मधेसका मसुहर समुदायका धेरै विद्यार्थीहरू स्कुल जान पाउँदैनन्। यो राज्यले नागरिकता नदिएर उनीहरूले पोषण भत्ता समेत पाएका छैनन्। ब्याङ्कमा खाता खोल्न सकेका छैनन्। राज्य आफ्नो दायित्वबाट विमुख हुने, हिजो लामो समयसम्म राजनीति गरिरहेकाहरू आफ्नो दायित्वबाट पर जाने, यो सार्वभौम संसदमा आएको व्यथिति विरुद्ध उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले यो कर्मको भारी बोक्ने छैन। हाम्रो यसमा समर्थन छैन, प्रतिनिधि सभा बैठकमा बोल्दै रासोपाका प्रमुख सचेतक सन्तोष परियारले भने। उनले नागरिकता विधेयक राजनीतिक कुरा रहेको नेपालको सुरक्षासँग जोडिएको विषय बताएका हुन्। त्यस्तै मानव अधिकार र भूराजनीतिकसँग जोडिएको विषय भएकाले सरकारले सच्याउनु पर्ने बताए। नक्कली भुटानी शरणार्थी प्रकरण बहस गर्न समय छुट्याउने समझदारी भएको छ। आइतबार यस प्रकरणको मुद्दा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासमा परेको छ। थुन्चेक बहस गर्नु अघि भएको छलफलमा न्यायाधीश नेउपानेले समय छुट्याउने समझदारी गरेका हुन्। सरकारी वकिलहरूले 3 दिन बहस गर्ने समझदारी भएको हो। आइतबार, सोमबार र मङ्गलबारसम्म सरकारी वकिलहरूले बहस गर्नेछन्। अर्को मङ्गलबारसम्म प्रतिवादीका पक्षका वकिलहरूले बहस गर्ने भएको हो। यद्यपि बहस लम्बिन पनि सक्नेछ। दुवै पक्षको बहस सकेपछि भने बुधबार सरकारी वकिलले जवाफी बहस गर्न सहमति भएको छ। त्यसपछि इजलासले प्रतिवादीहरूलाई पूर्वपक्षको लागि पठाउने नपठाउने निर्णय गर्नेछ। सरकारी वकिलका तर्फबाट जिल्ला न्यायाधिवक्ता महेश थापा, जनक प्रसाद घिमिरे, सीताराम अर्याल, सहायक जिल्ला न्यायाधिवक्ता प्रकाश घिमिरे, हिरालाल भोलन, सुरज बहादुर परियार र दिनेश भट्टराईले बहस गर्न सक्ने सम्भावना रहेको छ। यस प्रकरणमा अहिलेसम्म 18 जना पक्राउ परेका छन्। नेकपा एमाले सांसद टोपबहादुर रायमाझी, उनका छोरा सन्दीप रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, उनका पिए नरेन्द्र केसी, सुरक्षा विज्ञ इन्द्रजित राई, पूर्व सांसद आङटावा शेर्पा, केशव दुलाल, सानु भण्डारी, टङ्क कुमार गुरुङ, सन्देश शर्मा, सागर राई, शरणार्थी नेता टेकनाथ रिजाल, हज समिति अध्यक्ष शमशेर मिया, पूर्व गृह सचिव टेकनारायण पाण्डे, रामशरण केसी, गोविन्द कुमार चौधरी, लक्ष्मी महर्जन र हरिभक्त महर्जनलाई पक्राउ गरिसकेको छ। उनीहरू सबैजनाको गत शुक्रबार बयान सकाएको थियो। बयान सकेसँगै आजबाट थुन्चेक बहस हुन लागेको हो। सरकारी वकिल कार्यालय काठमाडौँले यस प्रकरणमा 30 जनालाई प्रतिवादी बनाएको थियो। 12 जना अझै फरार रहेका छन्। फरार हुनेमा काठमाडौँका 30 वर्षका केशव तुलाधार, इटहरीका अशोक पोखरेल, मोरङका 39 वर्षीय धीरेन राई र ललितपुर बस्ने दिपा हुम्गाई, इन्द्रजित राईका छोरा निरज राई, 30 वर्षीय राजेश अर्याल, पाँचथरका 60 वर्षीय मोनराज राई, काठमाडौँका 24 वर्षीय आशिष बुढाथोकी, मोरङकी 40 वर्षीय विनेता साब्देन लिम्बू, रौतहटका 42 वर्षीय निरञ्जन कुमार खरेल, झापाका 31 वर्षीय सुनिल बुढाथोकी र पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक रहेका छन्। प्रहरीले पठाएको प्रतिवेदनका आधारमा सरकारी वकिलले जेठ 10 गते उनीहरू विरुद्ध ठगी, लिखत, कृत्य, राज्य विरुद्ध सङ्गठित अपराध एकीकृत कसुरमा मुद्दा दर्ता गर्ने भएको हो। नेपाली महिला राष्ट्रिय क्रिकेट टिमले मलेसिया विरुद्धको 5 खेलको T20 series जितेको छ। आइतबार भएको पाँचौं तथा निर्णायक खेलमा घरेलु टिम मलेसियालाई 3 विकेटले पराजित गर्दै नेपालले सिरिज 3-2 आफ्नो पक्षमा पारेको हो। नेपालले सिरिजमा यसअघि दोस्रो र तेस्रो खेल जितेको थियो। पहिलो खेलमा पराजित नेपालले शनिबार भएको चौथो खेल पनि हारेपछि पाँचौं खेल निर्णायक बनेको थियो। आइतबार मलेसियाले दिएको 110 रनको लक्ष्य नेपालले 4 बल खेल्न बाँकी छँदा 7 विकेटको क्षतिमा पार गर्यो। नेपालका लागि ओपनिङ ब्याटर सीता राणा मगरले 34 रन जोडिन् भने कप्तान रुबिना छेत्रीले 23 रनको योगदान गरिन्। अप्सरी बेगमले 13 बलमा नक आउट 15 रन जोडे पनि नेपालको जित सम्भव भयो। ज्योति पाण्डेले not out 11 run जोड्दा नेपालका अरू ब्याटरले दोहोरो अङ्कमा रन बटुल्न सकेनन्। बलिङमा मलेसियाकी एलिना हसिमले 2 विकेट लिइन्। यसअघि नेपालले टस जितेर फिल्डिङ रोजेपछि पहिलो ब्याटिङ गरेको मलेसियाले 20 ओभरमा 5 विकेटको क्षतिमा 109 रन जोड्यो। मलेसियाका लागि ओपनर द्वय एनी दुराईसिंघमले 24 रन र वान जुलियाले 47 रन जोडेका थिए। यस्तै माहिरा इस्माइलले 20 रनको योगदान दिए। बलिङमा नेपालकी कविता जोशीले 2 विकेट लिइन् भने ईश्वरी विष्टले 1 विकेट हात पारिन्। सेयर लगानीकर्ताहरूले सरकारले कर सम्बन्धमा गर्न लागेको नयाँ नीति विरुद्ध आन्दोलन गरेका छन्। उनीहरूले आइतबार बिहान ब्रोकर अफिसहरूमा तालाबन्दी गरेका हुन्। लगानीकर्ताहरू तिलक कोइराला, केशव कोइराला, रोहन कार्की, नयन बास्तोला लगायतका लगानीकर्ताहरू आएर तालाबन्दी गरेको एक ब्रोकरले बताए। पहिले अर्थमन्त्रीसँग वार्ता गर्ने भन्दै लगानीकर्ताहरू अर्थ मन्त्रालय पुगेका छन्। चिनिया रक्षा मन्त्री ली साङफुले चीन र अमेरिका बीचको द्वन्द्वका कारण विश्वका लागि असह्य विपत्ति ल्याउने चेतावनी दिँदै चीनले अमेरिकासँग वार्ता गर्न खोजेको बताएका छन्। एसियाकै उच्चस्तरीय सुरक्षा सम्मेलनको साङ्ग्रिला संवादमा बोल्दै लीले चीन र अमेरिकासँगै बढ्नका लागि पर्याप्त सम्भावना रहेको बताए। चीन र अमेरिकासँग फरक विधि छन् र अन्य विभिन्न रूपले यी फरक छन्।
लीले भनेका छन्, ली रक्षा मन्त्रीमा नियुक्त भएपछि पहिलो पटक यसरी अन्तर्राष्ट्रिय सम्मेलनमा सम्बोधन गरेका हुन्। उनले भनेका छन्, यद्यपि यसले दुई पक्षलाई द्विपक्षीय सम्बन्ध र गहिरो सहयोग बढाउने साझा आधार र हित रोज्नबाट रोक्नु हुँदैन। यस क्रममा उनले चीन र अमेरिका बीचको द्वन्द्व वा टकरावले विश्वलाई नै क्षति पुर्याउने कुरा कसैले इन्कार गर्न नसक्ने बताएका हुन्। ताइवान, दक्षिणी चीन सागर लगायतका मुद्दालाई लिएर दुई देशबीच तनाव जारी रहँदा चिनिया रक्षा मन्त्रीले आइतबार यस्तो प्रतिक्रिया दिएका हुन्। शनिबार मात्रै अमेरिकी सेनाले चिनिया सैन्यहरूलाई असुरक्षित युद्ध अभ्यास गरेको भन्दै कडा आलोचना गरेको थियो। चीनले भने ताइवानको शान्ति र स्थिरतालाई कमजोर पार्ने गरी अमेरिकाले उक्सावट गरिरहेको आरोप लगाउँदै आएको छ। यसैबीच अमेरिकी रक्षा सचिव लोइड अस्टिनले सिङ्गापुरको एक ब्याङ्कमा स्वशासित ताइवानको स्वशासन जोगाउन अमेरिका गम्भीर रूपमा प्रतिबद्ध रहेको बताएका थिए। उनले सैन्य वार्ता गर्न इन्कार गरेकोमा चीनप्रति पनि असन्तुष्टि जनाएका थिए।